आएर अनि फेरि भन्नुभयो कि रुमहरू सफा गरिदिनु, अनि फेरि
रगत रगत थियो यहाँ।
एकदमै यो पुरा दही पुरा रातै भएको थियो।
ए, यहीँ ल्याएर मारेको?
हजुर, यहीँ माथि राख्नुभएको थियो खुकुरी।
खुकुरी यहाँ माथि भन्नाले यो
ए अलमारीमाथि राख्नुभएको थियो, अनि एक हातले बुवाको हात थमाउनु समात्नु भएको थियो, अनि फेरि यताबाट एक हातले निकालेर नि काट्नु भएको थियो।
हजुर।
बुवाको लास घरमा थियो, आमालाई चाहिँ हस्पिटल लिएर जानुभएको थियो
आमाको
ए, आमा चाहिँ अझै त्यो मृत अवस्था भइसकेको अवस्था थियो।
त्यति बेला। मतलब बा त यहीँ नै बितिहाल्नु भएको थियो, अनि आमालाई लिएर जाँदाखेरि बित्नु भएको थियो।
यो कसले सफा गर्नुभयो, कहिले सफा गर्नुभयो? यो अझै पनि झिँगा भन्किरहेको रहेछ है।
राति नै सफा गर्नुभएको थियो।
हजुर।
अब यहाँ पुरा यो सबमा नि रगत लाग्छ कपडाहरूमा नि, त्यसैले। उहाँको श्रीमती हुनुहुन्छ यो।
उहाँको श्रीमती हुनुहुन्छ।
जसले घटना घटायो उहाँको श्रीमती हुनुहुन्छ।
हजुर,
त्यो जुन घटना घट्यो नि त्यति बेला हजुर कहाँ हुनुहुन्थ्यो?
गइल रहली लइका के दवाई करावे।
त्यो हस्पिटल जानुभएको थियो छोराले लिएर औषधि गराउन।
ए, उहाँको छोराको लागि हस्पिटल जानुभएको थियो होइन?
हजुर,
तपाईँलाई के लाग्छ उहाँले के कारणले गर्दा त्यस्तो विभत्स हत्या गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
नाइ कबो करत हले, निक से बैठत हले, खाए का त खा लेत रहले।
हजुर हजुर।
अब ऐसन अब का मूड में आइल, मानसिक बीमारी 4 साल से रहल।
ए, 4 वर्ष अगाडिदेखि मानसिक समस्या थियो उहाँलाई चाहिँ।
हाँ, तब दवाई करावत करावत फायदा रहे खन नाई रहे।
ए
एक महीना में 3 दाई गोरखपुर दवाई करैली, नाई फायदा भइल। तब का कहला, अब हम चल गइली लइका के दवाई कराए। अब घरे का भइल एकर नाई हम बता पाई। जब हम घरे रहली नाई तो का जानब कैसी कैसी का भइल। अब जितना रहली उतना जानत ही।
अघि पछि त्यो मानसिक रोगी भए पनि दबाई खाइरहनु भएको मान्छे एक्कासी हिजो त्यस्तो नै चाहिँ किन गर्नुभयो जस्तो लाग्छ तपाईँहरूलाई?
ए,
परिवारमा त्यस्तो केही उहाँसँग उहाँलाई चित्त नबुझ्ने कुरा केही भएको थियो कि केही थियो कि तपाईँ?
अब यसलाई त मलाई यो त थाहा छैन दाइ, अब के भन्ने।
के पहिलेदेखि
भएको थिएन झगडा उगडा केही भएको थिएन घरमा।
ए, पहिला पनि उहाँले के त्यस्तो भन्नाले अब कसैलाई देख्यो भने त्यस्तो हत्या गर्ने प्रयास गर्नुहुन्थ्यो कि
नै गर्नुहुन्थेन
नाइ,
त्यस्तो केही पनि थिएन?
पहिला, अचानक एक्कासी भएको यो घटना छ।
केही गर्नुभएको थिएन।
एक्कासी त्यस्तो भयो होइन? ए, अनि के अहिले उहाँ अब पुलिसले समाएर लगेको छ होइन? अब हजुरको उहाँको श्रीमान होइन?
हजुर,
हजुरको श्रीमान कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
अब मलाई त थाहै छैन अन्जादी कति लिखाउनु भएछ कति नै थाहै छैन, रिपोर्टमा छ।
त्यसभन्दा बढी नै उसमा छ।
ए, अब उहाँलाई अहिले प्रहरीले समाएर लैरहेको छ होइन?
30 भन्दा बढी।
अब उहाँलाई के भयो, हजुरहरूको चाहना के हो? पुलिसले समाएर उतै राखोस् भन्नुहुन्छ कि अब उहाँ श्रीमान हो, अब निकालेर उहाँलाई अब उपचार गर्छु, राम्रो गराउँछु, के भन्नु चाहना हजुरले?
अरे अब
दबाई कराए परबे करी।
घर दवाई करावले कहाँ चिक्कन हुई है, वैसे वही में रहले त चिक्कन नहीं हुई है कि वहाँ में रखले ठीक हो जाई है। आखिर मानथी आज नहीं 2 दिन 4 दिन 4 महीना बाद त निकाले के परबे करी। आखिर जिंदगी भर वहाँ से दवाई तो चली नहीं, अपने लग से दवाई चलाई ही परी।
उहाँ त फेरि मानसिक रूपमा अब त्यस्तो समस्या छ, उहाँलाई त फेरि त्यो कारागारमा राख्दा पनि त समस्या हुन्छ होला नि त फेरि।
कैसन
अब नउठौँ रखे तब त समस्या, घरे ल्याए का करे, घरे ल्याए का करे के।
मतलब वहू रखिए तो केहू जान के खतरा रही खाना देवे करिहे, पानी देवे करिहे।
अरे ठीक बा, घर का गार्जियन लोग आई हैं तब बात कर लिहल जाई। जैसे अब हमरे ऊपर और केहू गार्जियन बाने।
जेठा जेठानी।
अब
तपाईँ त्यति बेला घटना हुने बेला कहाँ हुनुहुन्थ्यो?
हस्पिटल
छोरालाई हस्पिटल गएको के दवाई गराउन
यहाँ हुनुहुन्थेन तपाईँ?
हुनुहुन्थ्यो।
तपाईँ आउँदाखेरि कस्तो अवस्था थियो यहाँ? तपाईँ आएर जब देख्नुभयो
सबै भइसकेको थियो, सबै भइसकेको थियो।
के के भएको थियो भन्नु न?
त्यो बुढालाई पनि बुवालाई पनि हान्यो अनि आमालाई पनि।
लासहरू कस्तो अवस्थामा थियो? बुवाको कहाँ थियो, आमाको कहाँ थियो लास चाहिँ?
बुवाको लास घरमा थियो, आमालाई चाहिँ हस्पिटल लिएर जानुभएको थियो
आमाको
ए, आमा चाहिँ अझै त्यो मृत अवस्था भइसकेको अवस्था थियो।
त्यति बेला। मतलब बा त यहीँ नै बितिहाल्नु भएको थियो, अनि आमालाई लिएर जाँदाखेरि बित्नु भएको थियो।
बाटोमा हस्पिटल लाँदा लाँदै मर्नुभयो होइन?
के छ अब तपाईँ उहाँ अब यता बुवा म हजुरको ससुरा र सासू त मरिसक्नुभयो होइन, अब हजुरको श्रीमानलाई भेट्न उता कारागारमा जानुहुन्छ कि के गर्नुहुन्छ हजुरहरू?
हम जब जेठ लोग आ जाइए, हम पूछ लेब कैसी कैसी होई, तब हम बताइब। हम का कही।
अब यो घरको ठुलो बाबा जुन हुनुहुन्छ मतलब ड्याडीहरू, अनि अब उहाँहरूसँग सोध्नुहुन्छ, अब केही राय सल्लाह लिने, भेट्न जाने कि नजाने, बल्ल अब केही गर्नु पर्यो।
अब त मतलब दूसर के गार्जियन त बा नहीं हमरे ऊपर। सास ससुर रहल उहो मतलब ओरा गइल, पति रहल वहाँ हो गइल। अब यही मनैयन के त हमें आसारा बा। अब हम पूछ लेब कैसी करब, का करब, जैसे आगे बताई हैं वैसे हम करब।
अब जे भन्नुहुन्छ त्यो भन्नुहुन्छ,
ए भनेपछि अब तपाईँ उहाँ जेठाजुहरूले सबै यहाँको समाजले होइन जे
हम हाँ।
अब जे भन्नु।
भन्छ अब तपाईँ त्यही अनुसार चाहिँ अब उहाँलाई उयो गर्नुहुन्छ होइन?
हाँ। हाँ।
ए भनेपछि अहिले उहाँ सासू ससुराको लासलाई चाहिँ जलाउनको लागि घाटमा हजुरहरू भर्खर त्यहाँ गएर आउनुभयो होइन?
हाँ।